गर्दा गाउने गीत हो हैन, डेउडा हो यो। उता माथि बझाङ बाजुरातिर गाउने, सुदूरपश्चिमको हाम्रै जस्तो हिमाली जिल्लाहरू छ त्यहाँतिर गाउने डेउडा भाका। भाषा त अलिअलि बुझ्यो। यो हामीहरूले बोलिरहेको नेपाली भाषा छ नि, यो भाषा जहाँ उत्पत्ति भएको, जहाँबाट बोल्न थालिएको हो, त्यो ठाउँको खास ओरिजिनल भाषामा मैले अघि गीत गाएको। हाम्रोसम्म आइपुग्दाखेरि चाहिँ अहिले हामीले बोलेको जस्तो भयो, तर खास यो भाषा चाहिँ त्यसरी बोलिन्छ त्यहाँनिर हैन। सिम्पल छ, डाँफ्या हिमाल, हामी डाँफे भन्छौँ, उनीहरू डाँफ्या भन्छ हैन। अनि कस्तो नेपाली गीत जस्तो लाग्यो लागेन? लाग्यो? त्यो सबै पश्चिमा विदेशीहरू यस्तो देख्दाखेरि विदेशी जस्तो त लागेन नि हैन। किन लागेन भन्दाखेरि उनीहरू जस्तै हाम्रो नेपाली मानसिकतामा के छ भन्दा विदेशी भन्नु बित्तिकै रक पप मेटल एकदम खतरा टाङटाङ डुङडुङ मात्रै छ नि सोचाइ। त्यो होइन, संसारभरि छ लोकगीत। उहाँहरूकोमा पनि लोकगीत छ, उहाँकोमा सबैकोमा लोकगीत छ। उहाँहरू पनि लोकसङ्गीतमै काम गर्ने मान्छे हो। सो हामी संसारभरिको लोकसङ्गीतमा काम गर्ने मान्छेहरू भेला भएपछि जहाँको लोकसङ्गीतलाई पनि भरसकै मर्न नदिउँ, सबैलाई बचाएर गरौँ भनेरै हामी गरिरहेको हुन्छौँ होइन। त्यसरी चाहिँ आफ्नो भाषा आफ्नो सङ्गीतलाई मिलाएर लान सकिन्छ। एउटा कुरा हामी सबैभन्दा ध्यान दिनुपर्ने, अहिले सबैलाई यो अङ्ग्रेजी प्रभाव दह्रो परेको छ नि होइन। अङ्ग्रेजीलाई अङ्ग्रेजी जस्तै प्रनाउन्स गर्नुपर्छ, नेपालीलाई चाहिँ नेपाली जस्तै गर्नुपर्छ, शेर्पालाई शेर्पै जस्तो गर्नुपर्छ। हाम्रो नेपाली भाषाको नाम खस नेपाली भाषा हो। खस नेपाली, खसान भन्ने क्षेत्र छ सुदूरपश्चिममा, त्यो जुम्ला हुम्लाहरूको एरिया पर्छ बझाङदेखि माथि हो। त्यो एरियामा चाहिँ यो भाषालाई बोल्न लेख्न थालिएको भएर यो भाषालाई खस भाषा भन्छ है, खस नेपाली भाषा। नेपाली मात्रै होइन, हामी सबैले बोल्ने शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, मगर जे जतिले बोल्ने सबै भाषा नेपाली भाषा हो। तर हामीले चलाइरहेको भाषा चाहिँ खस नेपाली भाषा हो। र मेरो कुरा सकियो क्या? अब यता सरको पालो छ, यता सबैको पालो हुन्छ। अनि हाम्रो बाजाहरू हामीले एकदम धेरै बनाएका छौँ होइन, अरू बाजाहरू सबै बोक्नु सम्भव भएन, यति त तपाईँहरूले देखिराख्नु भयो होला। यो बाजा तपाईँहरूले कहाँ देख्नु भएको छ? एकजनाले भन्नुहोस् त, कसैले केमा बजाइन्छ हाम्रो समुदायमा? बिहेमा होइन, बिहेमा बजाइन्छ, नौमतीको सेट हो यो होइन। यो दुईवटा चाहिँ हो होइन। यो जसले पनि बजाउँछ मादल, तर मादल चाहिँ खास मगर समुदायले चाहिँ पूजै गरेर वर्षमा एकचोटि त्यो उनीहरूको भगवान थान हुन्छ, त्यहाँबाट निकालेर पूजा गरेर मात्रै बजाउँछ। त्यो गुरुङ यो गण्डक क्षेत्र।